3.5 वर्ष भइसक्यो। योभन्दा एक वर्ष अगाडि हामीले ज्ञापन पत्र बुझायौँ, उहाँले गल्ती कमी कमजोरी गर्नुभयो र गरिसकेपछि ज्ञापन पत्र बुझायौँ, कालो झन्डा गाड्यौँ, ताला लगाइदियौँ। करको विषयमा जनतालाई ढाड सेक्ने गरी विभिन्न बहानामा कर तोकिएको र जनतालाई बाट उठाएको कर चाहिँ के गर्ने त भन्दा आफू सुख सुविधा र गाडी धन्दा किन्ने, मोज भतेर होटलमा यहाँ चाहिँ धेरै त नभनौँ, त्यो 60-70 लाख उहाँले भन्नुभयो। यहाँका कार्यपालिकाका सदस्य सागरजीको नेतृत्वमा चाहिँ उहाँलाई जिम्मा दिनुभएको रहेछ। यहाँ 2-4 लाख 50 हजारको कुनै समिति बनाउनु पर्ने उपभोक्ता समिति बिना चाहिँ हुँदैन। त्यहाँ पनि यहाँको प्राविधिक गरेर मूल्याङ्कन गरेर पास नगरिकन बजेट पास हुँदैन। तर 60-70 चाहिँ अब उहाँहरूलाई दिएको होला, अधिकारले दिएको छ अरे, मैले सुन्नमा आएको के चाहिँ भन्दाखेरि विशेष अवस्थामा दिन पाइन्छ भन्ने कुरा चाहिँ यो बाहिर बाहिर आएको सुनेको छु। विशेष अवस्था भनेको 60-60 70-70 लाख रुपियाँ कार्यपालिकाको सदस्यलाई कुन खालको विशेष परिस्थितिमा आएछ र एकजना मान्छेलाई झ्याम्मै दिनुपर्ने। र हल्दीबारी चोकको मान्छे, म हल्दीबारी साबिक 2 नम्बरको त्यो होटल त्यो चोकको बजारमा गयो भने सबैलाई थाहा छ, 60,000 कि 70,000 चाहिँ त्यहाँ होटलमा त्यो एउटा सामान्य गाउँको होटलमा नास्ता खाएको बिल भाउचरहरू त्यहाँ लिएर पैसा मेरो पाइनँ भन्दै हिँडेका त्यो होटलवाला हुनुहुन्छ। तपाईँहरूले पनि गएर यथार्थ बुझ्नु होला। यो कुरा के हो, यो गाउँपालिकाले प्रश्न पारोस्। आइन्दा यसो गरियो भने सार्वजनिक रूपमा नङ्ग्याउनु हुन परोस्। यो म पहिला प्रश्न गर्न चाहन्छु, किनभने हामी जनताले दुःख गरेर उठाएको कर उहाँहरूलाई जे मन लाग्छ त्यो गर्न दिए होइन। त्यस कारणले पहिलो त्यो कुरा म सचेत गराउन चाहन्छु। र यही बुँदाको अन्तर्गतमा एकजना महिलामाथि ईश्वरा तिवारी कणेल भन्ने बहिनीलाई, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ होला सायद, म फेसबुकमा देखेको छु, उहाँले चाहिँ सूचनाको हकमा अलिक बढी हल्दीबारी गाउँपालिकामा फोकस गरेको भेट्छु, पेसागत हिसाबले पनि होला। उहाँलाई भाषा र शैली गाउँपालिकाको उपाध्यक्ष डम्बरज्यू जस्तो मान्छेले अहिले भाइरल भएको छ। उहाँले भन्नुभयो जिम्मेवार पदाधिकारीज्यूले चाहिँ असभ्य भाषा बोल्नुभयो भनेर मात्रै भन्नुभयो, तर मलाई चाहिँ त्यसरी फेरि लुकाएर भन्न मन लाग्दैन। उपाध्यक्षज्यूले नै बोल्नु भएको छ, त्यो भाइरल भएको छ, मैले बोलेको कुरा होइन। हप्तेदेखि के के भन्नुभएको छ भन्नु छ, त्यहाँभन्दा उता त म त्यस्तो छाडा बोल्न मलाई आउँदैन होइन। उहाँले एकदमै असभ्य, त्यो असान्दर्भिक र गैर कानुनी भाषा बोल्नु भएको छ जिम्मेवार उपाध्यक्षज्यूले। त्यसकारण यस्तो खाले त्यो दम्भ घमण्ड म देख्छु त्यहाँ। एकजना ईश्वरा तिवारी कणेल मात्रै होइन, सिङ्गो महिलामाथिको अपमान हो। त्यस्तो खालको भाषा कहीँ बोलियो भने त्यो अब सही हुँदैन। यो कुरा पहिलो म क्लियर गराउन चाहन्छु। र अन्य अब बजेटको विषयमा विनियोजित गर्दाखेरि कुनै वडामा कम्ती कुनैमा घटी गर्ने गरेका छ, यो पनि हामीले देखेका छौँ। अब गाउँपालिकाको यो मैले यो कोण सभामा छोटकरीमा सिद्ध्याउन खोजेको चाहिँ गाउँसभाबाट पास गरे नीति तथा कार्यक्रम कसैले बहुमत भन्छ पास गरे भन्छ, अल्पमत भन्छ, मलाई त सोधेकै छैन भन्छ, कसैले सही गरे भन्छ, कसैले सक्दैन। काङ्ग्रेसबाट एकजना सदस्य हुनुहुन्छ, अब उहाँ एकजनाको के लाग्छ र? यहाँ 6जना हुनेको त यहाँ तिरिमिरी झैँ भएको छ, एकजनाको केही पनि हुँदैन। त्यस कारणले यहाँ के देखिन्छ सरसर्ती हेर्दा भन्दा हामीले बहुमत छ, जनताले हामीलाई जेसुकै गर्न दिएका हुन् भनेर बुझ्नु भएको छ उहाँहरूले, तर उहाँहरूलाई जेसुकै गर्ने हक र छुट कसैले दिएको छैन। हामी पनि निर्वाचनमा लड्या हो, दिलीप दा यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, विपक्षी दलको नाताले तत्कालीन माओवादीबाट म पनि गाउँपालिका अध्यक्षको उम्मेदवार हो, काङ्ग्रेसबाट उहाँ पनि हो। मैले पनि मत पाएको छु, उहाँ पनि मत पाएको छ। हाम्रो मतको सम्मान हामीले गरेर नगर्ने, यो मास हामीले पाएको मतको सम्मानका लागि उभिएका हौँ हामी। यहाँ डम्बरजी र रविन्द्रजीले मात्रै मत पाउनु भएको छैन। तपाईँहरूको जुवाको लडाइँ र प्रतिष्ठाको लडाइँले जे मन लाग्यो त्यो गर्नुहुन्छ भने सार्वजनिक रूपमा नङ्ग्याउनुपर्छ। अर्को यो हामीले सार्वजनिक गरेको चिज हामीले दिएको समय सीमाभित्र तपाईँले सार्वजनिक गर्नु भएन, जनतालाई सूचित गर्नु भएन र आगामी सुध्रिनु भएन र तपाईँले जितेको कुरा चाहिँ यो कुप्रा बाबुको अंश हो, यो मेरो गाउँपालिका, हामीले जे गरे पनि मान्नुपर्छ भनेर बहुमतको दम्भ स्थानीय सरकार बहुमत र अल्पमत हुँदैन, सत्तापक्ष र विपक्ष हुँदैन स्थानीय सरकार, तर उहाँहरूले त्यही प्रयोग गरिरहनु भएको छ। यहाँ त मिलेर जानु भन्ने एक सन्देश हो स्थानीय सरकारहरूलाई, तर उहाँले मिल्ने भन्दा पनि दादागिरीको शैलीमा बहुमतको आडमा जे मन लाग्यो गरिरहनु भएको छ। के त्यो जे मन लाग्यो गर्ने छुट जनताले पक्कै दिएका हुन् त? आज आएर जनताको सेवा सुविधा ठप्प भएको छ। यो प्राविधिक रूपमा जनताका काम अठ्यारा पर्छन् भनेर उहाँहरूले केही काम सुचारू गरेको देखिन्छ, वडा कार्यालयभित्र विभिन्न आफ्ना सम्बन्धित कार्यालयमा काम फुकेको देखिन्छ, तर कानुनी रूपले कुनै पनि छुट्या छैन, सबै रोकिएको छ। यहाँ विकास निर्माणका कामहरूको बजेटहरू सबै रोकिएको छ। यो हिजै हामीले मिडिया मार्फत सुन्यौँ, वडाका यहाँ जनप्रतिनिधि कर्मचारी शिक्षक कर्मचारीले तलब नपाएर यति गतेदेखि हामीले घचघच्याउँदै गर्दा पनि हामीले तलब पनि पाएनौँ र 20 गतेसम्म हामी हेर्छौँ भन्ने भावसहितको हामीले पनि मिडियामा हेरौँ भनेपछि कर्मचारीहरूले पाउनुपर्ने तलबसम्म अड्किनुपर्ने अवस्था आयो। यहाँ तलब अघि प्रशासकीय अधिकृतज्यूले भन्नुभयो यो भोलि र पर्सिमा तलब खुवाउने कुरा चाहिँ हामी क्लियर गर्छौँ होला भन्नुभयो। अब जनप्रतिनिधिहरूको हैसियत अध्यक्ष र उपाध्यक्षको जिम्मेवारी त उहाँले लिन सक्नुहुन्न, तर के थियो भन्दाखेरि उहाँहरूको तलबको मात्रै फुकुवा हुने कुरामा हामी मान्दैनौँ।
ठिक छ, कर्मचारीले तलब पाउनुपर्छ, उहाँले सेवा गर्नुभएको छ, दुःख गर्नुभएको छ, यो कोभिड-19 को बेलामा अहोरात्र खट्नु भएको छ, उहाँहरूले गरेको कार्यको हामी सम्मान गर्छौँ। तर हल्दिबारी गाउँपालिकाभित्रका सबै क्षेत्रका सबै चिजका आर्थिक ती गाँठाहरू त फुक्नु पर्यो, फुकाउनुहुन्न। हामीले पहिला इन्डिभिजुअल खबर पनि पठायौँ, अझै उहाँहरू अध्यक्ष र उपाध्यक्षभित्रको यो दम्मले प्रमाणीकरण हुने कि नहुने, एउटाले बहुमतले पास गरेका छौँ गर्छौँ भन्ने, गरे भने गरे भयो नि त, त किन अड्केको त? यहाँ अध्यक्षज्यू एकतिर उपाध्यक्षज्यू एकतिर भएको देखिन्छ। हिजो सन्तोष घिमिरे कार्यकारी प्रमुख अधिकृत भइन्जेल उहाँहरू दुईजना जति मिल्ने कोही पनि थिएन। हामीले ताला लाउँदा ज्ञापन बुझाउँदा उहाँहरू ठ्याक्कै मिल्नुहुन्थ्यो, के के चिजमा मिल्नुभयो सबै चिजमा भागभन्डा मिल्यो होला। तर आज आएर बाँध्नुभयो नि त। सन्तोष घिमिरे पछाडि त धेरैजना अधिकृतहरू चेन्ज हुनुभएको छ, सायद मलाई लाग्छ दुईजनालाई मिलाउन नसकेर हो, होइन भने किन मिलाउनुहुन्न? हिजो तपाईँहरू मिल्ने, हामीले ताला लाउँदा करको विरोध गरिरहँदा तपाईँहरू सबैजना कार्यपालिकाका सदस्यहरूको एउटै चोचो, अध्यक्षज्यूले सबैको जिम्मा मैले लिनुपर्छ भन्ने, आज आएर यी सबै चिजहरू अड्किँदाखेरि चाहिँ किन फेरि तपाईँहरूको आफ्नै बाटो आफ्नै रोही र कोरेलो यो? त्यसकारण तपाईँहरूले यो तुरन्त बन्द गर्नुहोस् र कम्तीमा जनताको पक्षमा जनताबाट अनुमोदित भएर 5 वर्ष स्थानीय सरकार चलाउन तपाईँहरूलाई अधिकार दिएको छ। तर यो 5 वर्षभित्र कम्तीमा जनताको पक्षमा काम गर्नुहोस्। तपाईँहरूलाई सकारात्मक सहयोग गर्न नेपालको प्रचलित कानुनलाई टेकेर संविधान प्रदत्त हामीले कहाँ कुन ठाउँमा बसेर सहयोग गर्नुपर्छ हामी तयार। तर यिनीहरू केही पनि होइनन्, हामीले जे गरे पनि हुन्छ भनौँ भने चाहिँ फेरि अन्तिममा भन्छु, तपाईँहरूको तीबाट दिनगन्ती सुरु भयो, याद गर्नु होला। अब 1.5 वर्ष छ, अब 1.5 वर्ष मात्रै छ, याद गर्नुहोस्। तपाईँहरूलाई हिजो भोट हाल्ने साथीहरूले हात काट्दाखेरि बरु तिनीहरू सबैले चाहिँ यी खत्तम हुनेमा मेरो हात काट्छु पनि भन्ने भइसके, किन चाहिँ हालिएछ भन्ने भएको छन्। हिजो भोट हाल्दाखेरि चाहिँ भोट लिस्ट भए पनि मतदातामा नाम नभए पनि नमस्ते गर्नुहुन्थ्यो। आज तिनै भोट मतदातालाई काम गर्न आयो भने तपाईँहरूको काम छैन भने जुर्को उठेर हिँड्नुहुन्छ। के हाम्रा साथीहरू अरूले भोट हाल्नु भएको थिएन? हामी चाहिँ यो हल्दिबारी गाउँपालिकाका जनता होइनौँ, पार्टीका नेता मात्रै त होइनौँ नि त। तर आज अध्यक्ष हुनुहुन्न थियो, उपाध्यक्ष किन आउन सक्नु भएन? हामीले जानकारी त दिएको त भन्दा उहाँहरूलाई उभिएर उभिने र जनताको माझमा क्लियर हुने दम छैन, हैसियत छैन उहाँहरूको। दम भएर हैसियत भए आज आउनुहुन्थ्यो नि त, किन आउनु भएन? त्यसकारण कार्यकारी अधिकृतप्रति कर्मचारीप्रति हाम्रो कुनै केही छैन। तर जनप्रतिनिधि यहाँको कम्तीमा केपी ओली र ईश्वर पोखरेल र रविन्द्र लिङ्गदेन र डम्बर गिरी नै हुन् नि त। तर आज दिन किन दुईटै दुलामा पसे? यहाँ अरू केही साथीहरू चाहिँ के के खबर ल्याउँछ सुने रेकर्ड गरेर ले भनेको होला, यहाँ रेकर्ड गर्दै हुनुहुन्छ होला कतिजना, सुनाइदिनुहोस् उहाँहरूलाई। तर आइन्दा यो कमजोरी नठान्नुहोस्। तपाईँहरूलाई सहमति र सहकार्यमा काङ्ग्रेसले जहिले साथ दिएको छ। तपाईँहरूको गाउँसभाको वैधानिक र अवैधानिक विषयमा हामीले सपोर्ट गरेका छौँ। कानुन सम्मत मान्छौँ, कानुन सम्मत मान्दैनौँ भनेर हामीले असार 29 गते प्रेस विज्ञप्ति आउट गऱ्यौँ। हामीले त्यो प्रेस विज्ञप्ति आउट नगरेर तपाईँहरूको काम गरेर रोकिदिएको भए 1 गतेदेखि काङ्ग्रेसले गर्दा काम भएन भन्नुहुन्थ्यो। हामीले तपाईँहरूले निकै आफ्ना गल्ती जति सबै काङ्ग्रेसलाई थोपर्नुहुन्थ्यो होला। हामीले असार 29 गते प्रेस विज्ञप्ति फालेपछि तपाईँहरूका मुख बन्द भएको छन्। कम्तीमा काङ्ग्रेसले गरेर चाहिँ भन्नुभएको छैन, दुईजनाको टाउकाको लडाइँ मात्रै भएको छ होइन। तर राजनीति इगो होला, हामीलाई सरकार छैन। त हामी जिल्लामा चाहिँ जिल्लाका तिनवटै पार्टीका जिल्ला स्तरका टप लिडरसँग तिनैवटै पार्टीको कार्यदलको मिटिङ बसेका होइनौँ र यसको निकास निकाल्नलाई लास्टमा आएर रविन्द्रजीहरू चाहिँ कम्तीमा बहिष्कार हुँदैन, के अरे उल्टिँदैन भने हामी मिटिङ बहिष्कार गर्छौँ भनेर बिर्तामोडको मिटिङबाट निस्किसकेपछि काङ्ग्रेस र नेकपाले कम्तीमा विकास निर्माणमा र जनताको काम गर्ने कुरामा राजनीति जुवाको लडाइँ नगरौँ, जनताको पक्षमा काम गर्नुपर्छ, काङ्ग्रेसको कारणले गाँठा अड्किँदैन भनेर हामीले काङ्ग्रेस के नेकपासँग सम्झौता गरेका हौँ। तर तपाईँहरूलाई जेसुकै मन गर्न यो महिनौ वर्ष बिताउनलाई त सम्झौता गरे होइनौ नि त। यो कुरा तपाईँहरूले बुझ्नु होला। तपाईँहरूलाई हामीले अप्ठ्यारो पारेका छैनौँ, गर्ने ठाउँमा हामीले सहयोग गरेका छौँ। केही राप्रका साथीहरूले काङ्ग्रेसले धोका दियो, काङ्ग्रेसका कारणले चाहिँ यसो उसो हो पनि भन्नुभयो। सिसा फुटाउन अथवा गड्याङ गुडुङ परेकालाई हान्ने मात्रै काङ्ग्रेस होइन, नीति नियम कानुनलाई मान सम्मान गर्न पनि काङ्ग्रेस तयार छ। त्यसकारण हामी डम्बरजीले त्यो सिसा फुटेको बेलामा मैले त्यतिखेरको जिल्लाको मिटिङमा पनि भनेको थिएँ, उहाँलाई त्यतिखेरै बोली फिर्ता लिनुहोस् भनेको थिएँ। उहाँहरूका जिल्ला टप लिडरहरूसहित बसेका बेलामा तपाईँहरूका दुई तिनवटा भाषा अक्षम्य छन्, हामीलाई अस्वीकार्य छन्। त्यतिखेर बोल्नु भएको थियो। सिसा फुटेको ठाउँबाट साथीहरू भित्र जान नदिइसकेपछि माहौल बिग्रिसकेपछि आन्दोलन र क्रान्तिले तिथिमिति पण्डित जुराएर कोही पनि आउँदैन, कथाले माग्ने हो। त्यो परिस्थितिले मागो, फुटाए साथीहरू चुप लाएर ज्ञापन बुझिदिएको भए फुट्दै फुट्दैन। माग्नु भएन, दादागिरी देखाउनु भयो, यिनीहरू को हुन् त भन्नुभयो, भित्र आफू खुसी बहुमतले पेल्न खोज्नुभयो, फुटो। के को आपत्ति त्यसमा? लास्टमा तपाईँहरूले जिम्मा लिनुभयो नेकपाका साथीहरूले, ठिक छ, धन्यवाद तपाईँहरूलाई। हाम्रा साथीहरूलाई लगाउनु खोज्दै हुन्थ्यो सार्वजनिक मुद्दा, फिर्ता लिनुभयो, त्यो पनि धन्यवाद छ। तर फेरि त्यहाँ सम्झौता के छ भने आगामी कार्यक्रम गर्दा तपाईँ सहमति र सहकार्य गरेर सल्लाह गरेर मात्रै अगाडि बढ्छौँ भन्नुभएको छ। नेकपाको सम्झौता छ, मसी सुकेको छैन। नेकपाका साथीहरूलाई जानकारी गराउन चाहन्छु म। त्यो मसी नसुकी तपाईँहरूले उल्लङ्घन गर्दै जानुभएको छ। त्यतिखेर सिसा फुटेको ठाउँबाट युट्युबभरि भाइरल भएको छ। डमरजीको अभिव्यक्ति के थियो? यहाँ तिग्रेर कुण्डले र मुण्डलेहरूले नेपालको कानुन र संविधानलाई टेकेर दादागिरी देखाउँदा हामी मान्दैनौँ भन्नुभएको छ। एउटा महिला पत्रकारलाई गाली गलौज गर्नु र झत्तेर के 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 म बोल्दिनँ, त्यो छाडा यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। त्यस्तो भाषा बोल्न चाहिँ कुन कानुनले दिएको छ उपाध्यक्षज्यूलाई? र परिवर्तनको पक्षमा, आन्दोलनको पक्षमा र जनताको पक्षमा डमरजीले कति व्यक्तिगत रूपमा योगदान गर्नुभयो, हामीले कति योगदान गर्यौँ, हामीले कति रगत बगायौँ, इतिहास साक्षी छ। खोजौँ त, हामी तिग्रे कुण्डले र मुण्डले होइनौँ, तपाईँ होला तर हामी होइनौँ। त्यो भाषा त्यतिखेर अक्षम्य भएको थियो। जिल्लाको मिटिङमा पनि मैले प्रतिवाद गरेको थिएँ। आज आएर त्यो ईश्वरा बहिनीलाई बोलेको अभिव्यक्तिले प्रष्ट भएको छ कि उहाँको दम्भ, उहाँको घमण्ड के नै पाएँ भन्नुभएको छ। यस्तो धेरै दिन टिक्दैन। तपाईँले कता कता अब उहाँ मिटिङ देखेँ मैले हल्दीबारीमा, अब यो भरे उहाँ गएर कसले चाहिँ सुनाइसकेपछि सायद होला उहाँले यसो पण्डित ल्याएर मेरो के छ अर्को पालि भन्दै हुनुहुन्छ होला। तपाईँको दिनगन्ती सुरु भएको छ, याद गर्नु होला। यति भन्दै तपाईँहरूका कम्तीमा भाषामा सुधार्नुहोस्, मत दिने मतदाताको सम्मान गर्नुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, नेपालको प्रचलित कानुनको विरुद्धमा नलाग्नुहोस्। तपाईँहरूलाई हाम्रो साथ र सहयोग रहन्छ। यसरी घाम र पसिना आएर हामीले बगाइरहनु पर्ने तपाईँहरूको यत्रो यी हाम्रा सुरक्षक साथीहरूलाई उहाँले बधाई दिनु भएन। सुरक्षा साथीहरूलाई पनि म विशेष अन्तिममा धन्यवाद दिँदै, किनभने माहौललाई तपाईँहरूले बुझिदिनु भयो। हाम्रो शान्तिपूर्ण बुझाउने मात्रै हाम्रो चाहना हो, तर शान्तिपूर्ण बुझाउँदा बुझाउँदै त्यहाँ चाहिँ तपाईँहरूले होइन कसैले कोही त्यहाँभित्र पनि त फेरि होला नि त, कोही अलिक सुरिने खालको, त्यहाँ चाहिँ अलिकति के के पम लाग्ने खालका पनि हुनसक्छ नि त। किनभने विभिन्न आन्दोलन क्रान्तिबाटै जन्मेको कार्यकर्ता हुँ म पनि, होइन? त्यसैले मलाई यी कुराहरू सबै थाहा छन्। तपाईँहरूलाई चाहिँ बा चाहिँ बजारमा हिजैदेखि होइन काङ्ग्रेस त ताला लाउन आउँदैछ, गड्याङ गर्न आउँदैछ पो बा भनिदिएको पो थियो कि, त्यो होइन है साथी हो। ज्ञापन भनेको शान्तिपूर्ण हुन्छ, तर शान्तिपूर्ण ज्ञापन पत्र बुझाउने कार्यक्रमलाई फेरि अन्य सूत्रबाट चाहिँ गलत खालको सन्देश प्रवाह गरियो भने माहौल बिग्रिने हो। त्यसैले बिगारिदिनु भएन, सहयोग गर्नुभयो, तपाईँहरूलाई विशेष धन्यवाद। र यति भन्दै यो कोण सभा गरेर यी हामीले बुझाएका ज्ञापन पत्रहरू मध्यनजर गर्दै यो चाहिँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत कार्यपालिकाले रद्दीको टोकरीमा नहालिकन गम्भीरतापूर्वक लिइदिई हाम्रो पक्षमा नभएर जनताको पक्षमा काम गरिदिनुहोस्। काङ्ग्रेसको पक्षमा गरिरहनु परेको छैन, काङ्ग्रेसले आफै गर्छ, जनताको पक्षमा गरिदिनुहोस्। तपाईँहरू जनप्रतिनिधि हो, कर्मचारी होइन। कति कुरा कानुनी कुरा कर्मचारीहरूले कानुनभन्दा बाहिर जानुहुन्न होला, त्यो कुरा उहाँहरूले पाउनुहुन्छ। तर जनप्रतिनिधि चाहिँ लोकसेवा आयोग भिडेर आएको कर्मचारी जस्तै गर्नुहुन्छ। बिजोक म त जान्छु, मै अचम्म लाग्छ। उहाँहरूलाई त जनताले जनताको काम गर भने आऊ, बिग्रेको छैन, मिलेर आएन भने सुधारेर सिकाएर पठाउनु पर्ने, मिलेन त जा भनेर पठाउनुहुन्छ। त्यसो नगरिदिनु होला, धेरै ठाउँ मैले सुनेको छु। तपाईँहरूलाई रहेको कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुहोस्। फेरि शुभकामना दिँदै सबै साथीहरूलाई, यहाँ उपस्थित हुने कर्मचारी, सबै खालका कर्मचारी सबैलाई यो आयो विजयदशमी तिहार के के सबैको शुभकामना दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै बिदा दिन चाहन्छु। हवस्, धन्यवाद, जय नेपाल।